नमस्कार, म आइसकेको छु प्रस्तोता संजोग। प्रस्तुत छ कुमार शर्माद्वारा लेखिएको एउटा कथा, क्याटरवेरी एक्सप्रेस। Hi, can I book a session this evening for 30 minutes? Sure, honey. When do you want to come? 8 p.m. $150 cash, okay? Sure. See you soon, honey. सरकारलाई बुझाउने कर कटाएर $150 उसको सरदर एक दिनको कमाई हो। यसका लागि उसले ठिक 8 घण्टा काम गर्नुपर्छ। तर आज साँझको सेसनमा जहाँ ऊ यस बखत जाने तयारी गर्दैछ, पूरा $150 केवल 30 मिनटमा स्वाहा हुँदैछ। उसको भर दिनको कमाईले आधा घण्टामै उसलाई बाई बाई गर्नेछ। यो सबै कुरा थाहा भएर पनि ऊ उत्साहित मुद्रामा तयार हुँदैछ। सावरबाट निस्कने बित्तिकै उसले घडी हेर्छ। घडीमा 7 बज्दैछ। अबको एक घण्टामा म उसको अपार्टमेन्टको कल बेल थिचिरहेको हुनेछु। दिमागमा यस्तो सोच आउँदा ऊ भित्रभित्रै मुस्कुराउँछ। 7:15 जाँदा ऊ कोठाबाट निस्कन्छ। ट्रेनको आधा घण्टा एक्सप्रेस यात्रा उसलाई आधा दिन जस्तो लाग्छ। सिडनीको क्यान्टरबेरी स्टेसनबाट बाहिर निस्किँदा 8 बज्न अझै 10 मिनट बाँकी हुन्छ। झोलाबाट चुरोटको खिल्ली निकालेर उसले एउटा लामो सर्को तान्छ। उसलाई आफ्नो हृदयको गति बढ्दै गएको भान हुन्छ। चुरोट समाएका औँला पनि हल्लिए जस्तो लाग्छ। चुरोटको ठुटोलाई आफ्नो खुट्टाले किचेर निभाउँदै गर्दा उसको फोनमा मेसेजको नोटिफिकेसन आउँछ। टिङ्ग, you can press the doorbell honey, I'm ready. अघिसम्म उत्साहित अवस्थामा रहेको उसको मन मेसेज पढिसकेपछि भने चिसो भएर आउँछ। एक हात उसले आफ्नो छाती नेर लैजान्छ। उसको मुटु झन जोडले मच्चिरहेको छ। सिडनी आएको लगभग 4 वर्ष बितिसक्दा पनि सन्तोषको एउटै गर्लफ्रेन्ड हुन सकेन। 3जना साथीहरूसँग ऊ अपार्टमेन्ट सेयर गरेर बस्थ्यो। साथीहरू सबै करिब एउटै उमेर समूहका, सबैको उमेर 22 देखि 24 को बीच। साथीहरूमध्ये सन्तोष सबैभन्दा पाको थियो। केटाहरू कहिलेकाहीँ ठट्टा गर्थे, ब्रोको जिन्दगी पनि हल्लाएरै बित्ने भयो, खोज्नु पर्यो हो ब्रो, यत्रो सिडनीमा एउटी त कसो नभेटिएला र, के कसैले पत्याएनन् क्या हो यस्तो ह्यान्डसम ब्रोलाई? बरु ब्रोको इन्ट्रेस्ट एउटी नभएर एउटा पो हो कि त? साथीहरूको ठट्टालाई बाहिरबाट हाँसेर टारे पनि भित्रभित्रै भने उसको मन कता कता कुँडिएर आउँथ्यो। मनमा नै ऊ आफैसँग भलाकुसारी गर्थ्यो, एक बारको जिन्दगी हल्लाएरै बित्ला पो जस्तो छ त, केटाहरूलाई मात्र कति कराउनु। घडीमा ठिक 8 बजेको छ। यतिका समय उसले इन्तजार अनि फेन्टासाइज गरेको फल ठिक उसको सामुन्ने खडा छ। मात्र उसले डोरबेल थिच्नुपर्नेछ। त्यसपछि ढोका खुल्नेछ अनि उसले प्रवेश गर्नेछ एउटा अलग संसारमा जसको उसले कल्पना मात्र गरेको छ। झोलाबाट पानी निकालेर पिइसकेपछि पनि उसको मुख प्याक प्याक गरिरह्यो। एक मन त उसलाई लाग्यो पनि दायाँ बायाँ कतै नहेरी सरासर ट्रेन स्टेसन फर्किन्छु, यो बाटो मेरो होइन, अझै पनि केही बिग्रिएको छैन। तत्काल जसो उसलाई साथीहरूको कुरा याद आयो। उनीहरूले गर्ने ठट्टा उसले सम्झियो। केही बेर अघिसम्मको उत्साह, आफ्नो त्यो अवस्था सम्झियो। फोनमा फेरि मेसेजको घन्टी बज्यो। सोचको तन्द्राबाट ऊ बिउजियो। Any problem honey, you can come now. एक झड्कामा उसले डोरबेल थिच्यो। ढोका खुल्यो। 5औं तल्लामा लिफ्ट रोकिएपछि बाहिर निस्किएर उसले एक नजर यताउता दौडायो। रुम नम्बर 502 लिफ्टको केही पर अवस्थित थियो। दायाँ अनि बायाँ कोठै कोठा भएको एउटा लामो गल्लीको अन्तिम रुम। 502मा पुगेर ऊ ढोका सामु उभिन मात्र के पाएको थियो। ढोकाभित्रबाट बिस्तारै आफै खुल्यो। सामाजिक सञ्जालबाटै कुरा गरेर भेटेर राम्रो साथी भएका प्रसङ्ग उसले आफ्ना साथीहरूबाट सुनेको थियो। कति त आफ्नै आँखाले देखेको पनि थियो। फेसबुकबाट भेटेर वैवाहिक जीवनमा बाँधिएका किस्साहरू त न्युज बनेर टाइमलाइनमा बेला बेला झुल्किने गरेकै थिए। तर यी सबै कुरा भने उसका लागि आकाशको फल आँखातरी मर सरह थियो। बेला बेला आफ्नो फोटो हाल्ने र अरूका बेमतलबका पोस्टहरूमा लाइक अनि कमेन्ट गर्ने बाहेक अन्य उपति सामाजिक सञ्जालबाट भएन। सिडनीको पढाइ अनि कामकाजी जिन्दगीको टाइम टेबलको बीच कोही नयाँ मान्छे भेटिने, उसँग दोस्तीयारी हुने सम्भावना आफैमा न्यून थियो। त्यसो त कलेज अनि काममा आफ्नै उमेरका युवतीहरू उसले नभेटेको होइन। केहीसँग सामान्य कुराकानी पनि हुन्थ्यो।
तर ती सबै हाई हेलो वाला सम्बन्ध मात्र हुन सके। भेट्दा हाई हेलो हुने, छुट्टिँदा बाई सी you हुने। न त भेट्दा र छुट्टिँदाको बीच केही हुने, न त छुटिएर फेरि भेट्दाको बीच केही हुने। उसको कुनै पनि सम्बन्ध मित्रतासम्म पुग्नै सकेन। उसको कुनै कलिग उसको दोस्त हुन सकेन। ढोका खुल्दा ओठमा मुस्कान लिएर उसको सामु उभिरहेकी थिए एक युवती, उसकी हनी। अलिकति मुस्कुराएरै उसले पनि अभिवादन फिर्ता गर्यो, तर यतिन्जेल उसको नजर युवतीको अनुहारबाट सरेर वक्षस्थलसम्म पुगिसकेको थियो। भित्र छिरिसकेपछि युवतीले उसको हात समाएर उसलाई एउटा कोठाभित्र लगी। कोठाभित्र छिर्नु अघि उसले एकपटक फेरि चोरेर हेऱ्यो। उसका चोर नजर युवतीको छातीतर्फ सोझिएको थियो। करिब 20 मिनट जति पछि ऊ कोठाबाट बाहिर निस्किँदा उसको अनुहारमा एक किसिमको विजयी मुस्कान व्याप्त थियो। अपार्टमेन्टको मेन ढोकासम्म युवतीले उसलाई अघि जसरी नै हात समाएर लिएर आई अनि उसलाई विदा गरी फेरि पनि उही मुस्कानका साथ। लिफ्ट चढेर तल ग्राउन्ड फ्लोरतर्फ जाँदै गर्दा उसले 20 मिनट अघि यही लिफ्ट चढेर माथि जाँदै गर्दाको पल सम्झियो। मनमा उत्पन्न भएको अलिअलि डर, अलिअलि व्यग्रता, तेज हुँदै गइरहेको मुटुको धड्कन, आफ्नो शरीरको व्याकुलता, त्यो पल फेरि पनि सम्झेर ल्याउँदा उसको मनमा एक किसिमको रोमाञ्च पैदा भयो। त्यो डर, त्यो व्याकुल अनि व्यग्रता उसलाई फेरि महसुस गर्न मन लाग्यो। ऊ त्यहाँबाट अझै राम्रोसँग निस्किसकेको पनि थिएन, तर उसलाई फेरि फर्कन मन लागिसकेको थियो। चुरोट पिउँदै फोनमा मेसेज आउँदाको आवाज सुन्न ऊ व्यग्र भइसकेको थियो। फेरि डोरबेल थिच्न ऊ व्याकुल भइसकेको थियो। 2 दिनपछि ऊ फेरि क्यान्टरबेरी स्टेसनमा देखा पर्यो। उही साँझको समय, अनुहारमा बिल्कुल उही व्यग्रता। त्यस साँझ त्यहाँबाट फर्किँदा सन्तोषलाई आफैदेखि कता कता डर जस्तो लागेर आयो। उसलाई डर थियो कतै अबदेखि ऊ त्यहाँ नियमित देखा पर्ने त होइन। यस प्रश्नको उत्तर केवल ऊ स्वयं मात्र दिन सक्थ्यो, तर उसलाई शङ्का थियो आफैमाथि। प्रश्नको इमान्दार उत्तर आउने कुरामा ऊ आफै विश्वस्त हुन सकिरहेको थिएन। 2 दिनमा उसलाई दोस्रो पटक देखेपछि उसले भनेकी थिए, "You have become a regular, honey." अनि उसको हात समाएर ठिक पहिले जसरी नै उसलाई भित्र लगेकी थिए। ठिक पहिले जसरी नै यसपटक पनि उसको नजर युवतीको छातीतर्फ नै सोझिएको थियो। सन्तोषलाई थाहा थियो कि यो कुनै समीप्यता थिएन, यसमा कुनै न्यानोपन थिएन। $150 खर्च गरे बापत प्राप्त भएको रापमा कुनै ताप थिएन, यो उसलाई थाहा थियो। तर उसभित्रको चिसो सायद यति याम चलिसकेको थियो कि अब उसलाई प्रवाह हुन छाडिसकेको थियो। स्वेटर आफ्नै हो वा भाडामा लिएको, उसले यस कुराको चिन्ता गर्न छोड्यो। उसलाई बस न्यानो हुनु थियो। सायद अन्तर्मुखी स्वभावको कारण होला, सन्तोष खुलेर अरू सामु प्रस्तुत हुन सक्दैनथ्यो। आफूले चिनिरहेका साथीहरूमाझ पनि एउटा पर्दा सदैव रहिरहन्थ्यो। ऊ मित्रवत थियो जरुर, तर आफ्ना साथीहरूलाई ऊ सधैँ एउटा निश्चित दूरीमा पाउँथ्यो। यो दूरी उसले आफै बनाएको हो वा साथीहरूले खडा गरेका हुन्, उसलाई यो कुरा भने सधैँ एउटा रहस्य जस्तो लाग्थ्यो। किनभने आफ्नो नजरमा ऊ अन्तर्मुखी या इन्ट्रोभर्ट त्यस्तो केही थिएन। ऊ एउटा आम युवक थियो जसका अरूका जस्तै आम इच्छा अनि आकांक्षा थिए। आफ्नो नजरमा ऊ एउटा रेगुलर यङ म्यान थियो। ब्रो, हिजो आज अलिक ह्याप्पी मुडमा देख्छ त, कतै लपसप त परेन? ब्रोको पनि दिन आए जस्तो छ है केटा हो। क्यान्टरबेरी जान थालेपछि सायद सन्तोषको चालचलन, स्वरूप, रूप रङ अनि चालामाला अलि फेरिएर होला, अस्तिसम्म एउटा कुरा भनेर जिस्काउने साथीहरू अब अर्थोक नै भनेर जिस्काउन थालिसकेका थिए। साथीहरूको कुरालाई ऊ अहिले पनि हाँसेर नै टार्ने गर्थ्यो। कहिलेकाहीँ जवाफ फर्काउने मुड हुँदा ऊ भन्थ्यो, टाइम टाइम की बात है दोस्तों, कि कसो। उसको यस्तो जवाफ सुनेपछि केटाहरूको हाँसोले पुरै फ्ल्याट थर्किएर आउँथ्यो। वरपरको वातावरण नै गुन्जायमान भएर आउने उक्त क्षणमा अलिकति हाँसो अनि अलिकति रमाइलो सन्तोष आफू पनि मिसाउँथ्यो। केटाहरूले शङ्का गरे जस्तो त्यो प्रेम नै त थिएन, तर सन्तोषलाई यसको प्रवाह थिएन। सुरुवाती रफ्तारपछि ऊ केही सम्हालिएको थियो। पछिल्लो समयमा उसको क्यान्टरबेरी आवत जावत हप्ता 10 दिनमा एकपटक जस्तो हुन थालेको थियो। पहिलेको जस्तो व्यग्रता अब थिएन। हिजो आज ऊ अलि शान्त थियो। उता जाने दिन भने अलि बेचैन नै रहन्थ्यो। त्यो व्यग्र अनि व्याकुलता फेरि फर्किएर आए झैँ लाग्थ्यो। अरूबेला शान्त रहने प्रेमी प्रेमिकासँग भेट्ने दिन अलिक अशान्त भए जस्तो।
अरूबेला चुपचाप आफ्नो दैनिकीमा सरिक हुने प्रेमी प्रेमिकासँग भेट्ने दिन अलिक रेस्टलेस भए जस्तो। सन्तोषलाई यसको दुवै पक्ष मन परिरहेको थियो। अरू बेलाको आफ्नो शान्त अवस्था मन परिरहँदा क्यान्टरबेरी जाने दिनको आफ्नो रेस्टलेसनेस पनि उसलाई समानान्तर रूपमा मन परिरहेको थियो। क्षणिक नै सही आफ्नो कोठाबाट क्यान्टरबेरी स्टेसनसम्मको ट्रेनको सफर अनि प्लेटफर्मदेखि रुम नम्बर 502 सम्म पुग्दा तन अनि मनमा पैदा हुने त्यो बेचैनी, त्यो तिर्खा पनि उसका लागि प्रिय थियो। यस किस्सामा प्रेमको सुवास थिएन, अनुराग थिएन र पनि उसका लागि यो किस्सा कुनै प्रेमभन्दा कम थिएन। सन्तोषका लागि यो प्रेम नै थियो। डोरबेल थिचेर लिफ्टबाट माथि जाँदै गर्दा जोडले धड्किरहने मुटुको चाल उसका लागि अनुराग नै थियो। त्यो कृत्रिम मुस्कानमा पनि उसले प्राकृतिक हाँसो देखिरहेको थियो। त्यस छदम नजिकपनमा पनि उसले आत्मीयता महसुस गरिरहेको थियो। 5 महिनापछि सन्तोष कोठा सर्यो। क्यान्टरबेरीबाट केही पर अर्कै ठाउँमा ऊ अब एक्लै बस्न थाल्यो। उसले नयाँ काम पाएको थियो, जुन ऊ अहिले बस्ने नयाँ कोठाबाट निकै नजिक थियो। त्यस पश्चात उसको एउटा फरक दैनिकी बस्न थाल्यो। समयक्रमसँगै क्यान्टरबेरी थप दूर हुँदै गयो। उसको दैनिकी अनि आवश्यकताको परिधिबाट त्यो अब क्रमशः पर हुँदै गयो। यसबीच उसको सुनितासँग भेट भयो। सन्तोषले काम गर्ने ठाउँ नजिकैको कफी पसलमा ऊ काम गर्थे। बिहान कफी लिने क्रममा भेट भयो। हरेक बिहान काममा जानु अघि ऊ त्यहाँबाट कफी लिने गर्थ्यो। हप्ताको 5 दिन सुनिता त्यहाँ काम गर्थे। एक दिन सन्तोषले भन्यो, "Can you make the coffee a little hot, please?" सुनिताको तुरुन्त जवाफ आयो, "स्योर।" कफी दिनु अघि उसले सोधी, "Where are you from?" मुस्कुराउँदै सन्तोषले पनि तुरुन्त जवाफ दियो, "नेपाल।" "मलाई त्यस्तै लागेको थियो," उसले पनि मुस्कुराउँदै जवाफ फर्काए, तर यसपालि नेपालीमा। सुनिता नेपाली भएकोमा सन्तोषलाई त्यस्तो अचम्म लागेन। उसको बोली अनि अनुहार देखेको भरमा उसले मनमा नै जे अनुमान लगाएको थियो मात्र त्यो सही निस्केको थियो। "कसरी? यस्तो मनतातो कफी त यता खैरेहरू मात्र खान्छ, हामीलाई त अलिक तातै पो चाहिन्छ त, होइन?" सुनिताको कुरा सुनेर सन्तोष हाँस्यो। सायद उसको कुरा उसलाई चित्त बुझ्यो। उसको आँखाबाट आफ्नो आँखा नहटाई कफीको एक सुप लिँदै सन्तोषले भन्यो, "Nice to meet you." बदलामा सुनिताले पनि उसको आँखामा हेरेर भनी, "Same here." सामान्य हाई हेलोबाट चिन्जानको सुरुवात भए तापनि उनीहरू छिट्टै एकअर्कासँग नजिकिए। सोसियल मिडियाको जमानामा एकअर्काको सम्पर्कमा रहनु, नियमित कुराकानी हुनु कुनै नौलो कुरा पनि थिएन। झनै झनै उनीहरू एकअर्कासँग खुल्दै गए। बिस्तारै कुराकानी बाक्लिँदै गयो। एउटा शुक्रबारको दिन दिउँसो ब्रेकको समयमा सन्तोषले टेक्स्ट पठायो, "आज साँझ के गर्दै?" "केही छैन हौ, एक बोतल वाइन लिएर जानु पर्ला अनि खाएर सुत्दिने हो।" उसले हाँसिरहेको इमोजीसहित रिप्लाई पठाए। "Not a bad plan." सन्तोषको reply पढेर ऊ केही बेरसम्म एक्लै हाँसिरहे। "तिमी के गर्दै नि? Any plan for the evening?" केही बेरपछि उसले टेक्स्ट पठाए, "I think I have a better plan. आज साँझ डिनरसँगै गरौँ हुन्न? Not a bad plan." यसपटक भने सुनिताको रिप्लाई पढेर सन्तोष केही बेरसम्म मुस्कुराइरह्यो। पहिलो डिनर डेटपछि उनीहरू थप नजिकिए। कामकाजी जिन्दगीको सेट रुटिनमा अटो पाइलट मोडमा हिँडिरहेका उनीहरूका दुवैका लागि यो एउटा आवश्यक तथा नूतन डिटोर थियो। कामको बखत पनि घरिघरि फोन चेक गरिरहनु, कतै मेसेज आएको छ कि भनेर मनमा एक किसिमको अपेक्षा भइरहनु, राति अबेरसम्म कुरा गर्दै फोनमा झुन्डिरहनु अनि फेरि बिहान आँखा मिच्दै सिरानी मुनिको फोनलाई प्रेमले सुमसुम्याउनु, त्यसपछिका दिनमा यो दिनचर्या दुवैको नयाँ आदत बनेर आएको थियो। नयाँ रुटिन उनीहरूलाई यस्तो लाग्यो मानौ उनीहरू दुवै माछा हुन् र यो नयाँ दिनचर्या कुनै पानी हो। एक दिनको कुरा हो, out of the blue Santosh क्यान्टरबेरी स्टेसनमा देखा पर्यो। प्लेटफर्ममा झरेर ऊ स्टेसन बाहिर निस्किरहेको थियो। स्टेसनबाट निस्किएपछि उसले त्यही बाटो समात्यो जुन उसले पहिले यहाँ धेरै पटक हिँडेको थियो। केही बेर हिँडेपछि ऊ त्यही अपार्टमेन्ट नजिक पुग्यो। झोलाबाट सिगरेट निकालेर उसले बडो तन्मयका साथ चुरोट तान्यो। उसको अनुहार एकदम शान्त थियो, न कुनै छटपटी न कुनै व्यग्रता। ठिक त्यही बेला उसको फोन बज्यो। फोनमा मेसेज आएको नोटिफिकेसन थियो। "कता हो?" सुनिताको मेसेज थियो। "म यता क्यान्टरबेरीतिर। आज अचानक किन नि त्यता?" "यत्तिकै, एउटा साथी बस्थ्यो यहाँ पहिले, मेरो खुब आना जाना रहन्थ्यो।" "अनि भेट्यौ त साथीलाई?" "साथी त मुभ भइसकेछ यताबाट।"
अन्तै बस्दो रहेछ आजकल। ए अनि भेट्ने होइन त आज? अफकोर्स, म आउँदैछु तिम्रोमा, चिया बनाइराख है। यो पनि कुनै भन्ने कुरा हो, उम्लिँदैछ। हाँसिरहेको इमोजी सहितको मेसेज हेर्दै सन्तोष स्टेसनतिर अघि बढ्यो। ऊ स्टेसनतिर जाँदै गर्दा क्यान्टरबेरीको त्यो अपार्टमेन्ट दृश्यबाट क्रमशः धमेलिँदै गयो।